नमस्कार, बीबी युट्युबमा यहाँलाई स्वागत छ। म भोला भट्टराई। केही दिनदेखि हामीले सामाजिक सञ्जालमा एउटा रोचक खुसीको सङ्केत गर्ने तस्बिर देखेका छौँ। विशेष गरी कानेपोखरी रङ्गेली सडकमा कालोपत्रे को काम सुरु भयो भन्ने केही तस्बिरहरू आएका थिए। त्यहाँ हामीले देखेको चाहिँ 6 फिटको बाटो भन्ने पनि काहीँ लेखेको देख्यौँ। खास चाहिँ 7 मिटर चौडाइको बाटो रहेछ। र यो बाटो कहाँ कसरी निर्माण भइरहेछ, निर्माणको काम कसरी भइरहेछ, यसका प्रक्रियाहरू के हुन्, बाटो कहिले सकिन्छ भन्ने विषयमा जानकारी खोज तलास गर्न म त्यतातिर जाँदैछु। र सुनेअनुसार यो बाटो फर्सडाँगी दलेली आसपाससम्म यसको चाहिँ निर्माण कार्यका सामग्रीहरू ओसार पसार र त्यसमा आवश्यक साधनहरू चलिरहेका छन्। मेरा यो भिडियोमा दलेलीदेखि दक्षिणका तस्बिरहरू रहनेछन्, भिडियोहरू रहनेछन्। र यो दृश्य जुन यहाँले देखिराख्नु भएको छ, यो चाहिँ बाटो निर्माणको ठेकदार कम्पनीमा खटिएका तीनवटा कम्पनी हामीले सुनेका छौँ। डाँफे, कञ्चनजङ्घा र लामा कन्स्ट्रक्सनको संयुक्त ठेकदारीमा सडक निर्माण चलिरहेको छ र तिनै कम्पनीहरूको यो कार्यस्थल र यो कार्यालय रहेको ठाउँ हो। यो वंशबारीबाट केही दक्षिणपट्टि रहेको छ। अब म बिस्तारै यहाँहरूलाई त्यसतर्फ लिएर जाँदैछु जहाँ सडक निर्माणको कार्य जस्तो गतिमा भइरहेको छ त्यो हामी हेर्दै जानेछौँ। यात्रामा मसँगै रहनुहोला र यो भिडियो हेरेपछि यहाँले सेयर पनि गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला। आजको भिडियोमा सम्भवतः केही महत्त्वपूर्ण सामग्रीहरू रहनेछन्। च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मसँगको यात्रामा सँगै रहनुहोला।
रङ्गेली नगरपालिका वार्ड नम्बर 9 को यो बेलचोकको नजिकै म अहिले छु। यो सडक निर्माण भइरहेको यो दृश्य यहाँहरूलाई देखाउने क्रममा मैले अगाडि केही दृश्यहरू देखाइसकेको छु, जुन सडक निर्माणको क्रममा विभिन्न यन्त्रहरूको प्रयोग गर्दै ती कामहरू भइरहेका छन्। यो सडक कसरी निर्माण भइरहेको छ, यसमा भएका प्राविधिक कामहरू कसरी भइरहेका छन् भन्ने विषयमा सोधपुछ गर्न सडक निर्माणमा खटिएका ठेकदार कम्पनीका इन्जिनियर ओभरसियरहरूसँग मैले प्रत्यक्ष उहाँहरूसँग भेटेर उहाँहरूकै आवाजमा दर्शकलाई जानकारी गराउन खोजेको थिएँ। तर प्राविधिक कारण उहाँहरूको नियमअनुसार, उहाँले पाएको अधिकार अनुसार कुनै पनि भिडियोमा, कुनै पनि इन्टरभ्यूमा सार्वजनिक हुन हामीलाई अहिले यो छुट छैन अथवा यो अधिकार छैन भन्ने उहाँले भन्नुभएको र उहाँले नै दिनुभएको जानकारी अनुसारको विवरण चाहिँ म यहाँ राख्दैछु। यो बाटोको साइज, यसको चौडाइ 7 मिटर भन्नुभएको छ। 7 मिटर चौडाइमा यो सडक बनिरहेको छ र अहिले देखिएको दृश्यमा चाहिँ प्राइमर लगाउने काम भएको छ, जुन बग्ने अलकत्रालाई सुरुमा राखिएको छ। यस पछाडि खास अलकत्र गिटीसँग घोलेर अर्को दिनमा राखिन्छ उहाँहरूले भन्नुभएको छ। 7 मिटर चौडाइ र त्यो चौडाइ बाहिर फेरि दुवै तर्फ, दायाँ र बायाँ दुवैतर्फ 2 मिटरको पैदल मार्ग हुनेछ, जो चाहिँ कालोपत्रे नभएर कङ्क्रिट जमिन, कङ्क्रिट बाटो हुनेछ उहाँले भन्नुभएको छ। र त्यसपछि यो मोटाइ जुन कालोपत्री गरिन्छ त्यसको 40 mm बराबरको मोटाइ हुन्छ उहाँले भन्नुभएको। यो जानकारी चाहिँ यो सडक जुन कानेपोखरी रङ्गेली सडक बनिरहेको छ यसको फिल्ड इन्चार्ज उहाँले भन्नुभएको छ नरेश खड्का हुनुहुन्छ। उहाँले दिनुभएको यो जानकारी अनुसारको यो विवरण मैले राखेको छु। र बाटो निर्माण गर्ने क्रममा जुन ठाउँमा म उभिएर बोलिरहेको छु यसको लगभग 1 किलोमिटर उत्तरपट्टि गेउरिया खोला छ। त्यो दृश्य म हजुरलाई फेरि देखाउने छु। गेउरिया खोलामा जुन पुल निर्माण गर्नुपर्ने थियो, यो पुलको विषयमा विभिन्न समाचारहरू अगाडि पनि आइसकेका छन्। पुल निर्माणको लागि गरिएको काम बिचमा छोडिएको छ। ती कारणहरूको बेग्लै खोजी, बेग्लै अनुसन्धान र बेग्लै जानकारीको आवश्यकता हुन्छ। त्यो बिचमा छोडिएको अधुरो अवस्थामा रहेको पुलको कारणले यो बाटो निर्माणमा पनि समस्या अवरोध आएको उहाँहरूले बताउनु भएको छ, जसले गर्दा पुलको दुवैतर्फ लगभग 50 मिटरको क्षेत्रफल छोडेर, बाटोको क्षेत्र छोडेर कालोपत्रे हुनेछ। र यहाँ पानी पर्यो भने काम गर्न केही असुविधा हुन्छ उहाँले भन्नुभएको छ। तर पनि कुनै पनि अवरोध आएन भने र मौसमले पनि प्रतिकूल भइदिएन भने लगभग यो असार मसान्तसम्ममा करिब 20 किलोमिटर बाटो सम्पन्न हुनेछ, हामीले त्यो आशा गरेका छौँ। तर विभिन्न कारणले अवरोध भयो भने त्यो ढिलो हुन सक्छ भन्ने उहाँले जानकारी दिनुभएको छ। यो सडक निर्माण सम्बन्धीको यो जानकारी मैले भेटेको र उहाँले मलाई दिनुभएको विवरण अनुसारको आजलाई यति नै छ। जसले गरेको भए पनि सकारात्मक काम हो, यसको हामी सबैले प्रशंसा गरौँ। वर्षौँदेखि हामीले धुलो खाएर यो ठाउँमा बसेका छौँ। सडकको नजिकमा बस्ने बासिन्दाहरूको लागि त कति धेरै यसको तकलिफ छ, सास्ती छ, त्यो उहाँहरूलाई अझ बढी थाहा हुन्छ। यहाँ हिँड्ने सडकमा हिँड्ने यात्रीहरूलाई पनि त्यही समस्या छ, नजिकै बस्ने बासिन्दाहरूलाई पनि त्यो समस्या छ। अब यो समस्या बन्द हुन्छ भन्नेमा विश्वास छ र उहाँले भनेअनुसार एक महिना अथवा असार मसान्तमा काम सकियो भने सम्भवतः यो समस्याबाट हामीले मुक्ति पाउनेछौँ। बाटो निर्माणकर्ता यो रहेको छ गेउरिया खोला, कानेपोखरी गाउँपालिका र रङ्गेली नगरपालिकाको ठ्याक्कै सिमानाबाट झन्डै 50 मिटर, बिजुलीको 3वटा पोल कटेपछि यो गेउरिया पुलको म उभिएको ठाउँसम्म पुगिन्छ। त्यहाँदेखि दक्षिणपट्टि कानेपोखरी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद लेखिएको बोर्ड रहेको छ। यो गेउरिया पुल कानेपोखरी 2 मा पर्ने हुनाले मैले 2 नम्बर वार्डका वडाध्यक्ष सुशील बुढाथोकीज्यूलाई सोधेको थिएँ यो पुलको बारेमा। हुन त यो पुलको बारेमा केही समाचारहरू आएका छन् अगाडि पनि। उहाँले भन्नुभए अनुसार चाहिँ जसले यो पुल निर्माणको ठेक्का लिनुभएको थियो उहाँले अनुमान नगरी कति खर्च लाग्छ भन्ने कुरा उहाँलाई अनुमान नभएको, अनुभव नभएको कारण उहाँले कबल गरेको ठेक्काको खर्चमा यो पुलमा यति मात्रै काम हुन सक्यो। त्यसपछि थप काम गर्न उहाँलाई सम्भव भएन, त्यसपछि उहाँले यो छोडेको हो। तर त्यसरी छोड्न मिल्थ्यो कि मिल्दैन कानुनी रूपमा त्यो उहाँहरूले जान्ने बुझ्ने कुरा हो। सडक डिभिजन कार्यालय अन्तर्गत त्यसको दायित्वमा पर्ने यो पुल निर्माणको काम नहुनाले अहिले यहाँ विद्यालय जाने नानीहरूको लागि पनि असुविधा छ भनेर स्थानीयवासीले भन्नुभएको छ। र खास गरी चाहिँ जुन सडक निर्माण भइरहेछ कानेपोखरी रङ्गेली सडक, यही पुल नभएको कारणले 50 मिटर यसको दुईपट्टि छोडेर बाँकी भागमा पुल बन्छ भन्ने चाहिँ त्यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छ। अब कानेपोखरीवासी र यो बाटो उपभोग गर्नुपर्ने सबैले थाहा पाउनुपर्ने के रह्यो भने वर्षौँदेखि पर्खिएको जुन सडक निर्माण भइरहेको छ, यो पुलको कारणले पनि त्यो सडकको केही काम चाहिँ अधुरो रहने हुनाले यो पुल बन्नको लागि आवश्यक आवाज र आवश्यक प्रयास र पहल सम्पूर्ण कानेपोखरीवासीले गर्नुपर्ने आवश्यकता देखिएको छ। चाँडै यो पुल बनोस् ताकि त्यो सडकलाई राम्रो बनाउनको लागि सहजतापूर्वक सम्पन्न गर्नको लागि सहज होस्। हामी सबैले कामना गरौँ। यो भिडियो पनि यहाँहरूले सबैले सेयर गरिदिनु होला कि सबैसँग यो भिडियो पुगोस् र यो पुल निर्माणको काम पनि चाँडै सुरु होस्। आगामी बजेट या आगामी योजना त्यो अनुसार त्यो मार्फत पुलको काम छिट्टै सम्पन्न होस्, सुरुवात होस्, कामना गरौँ। बाटो चाँडो बनोस्, सबैलाई कामना छ। धन्यवाद।